Hello hello. सृष्टिकर्ता परमेश्वर परवरदिगार सृष्टि रचनाकार परमेश्वर पितालाई म करोड करोडको धन्यवाद गर्छु हाम्रो गुरु मसीह येशूको नाममा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाई। सच्चाईको अर्थ हो सच्चिनु, नराम्रा कुराबाट निक्लिनु, नराम्रा कुराहरूलाई त्याग्नु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यो सच्चाई केन्द्रलाई जन्माउनु हुने सृष्टिकर्ता हाम्रो आत्मामा विराजमान हुनुहुन्छ। हामीमा हरेक चिजको शक्ति सामर्थ्य हामी भित्रै लुकिराखेको छ, सिर्फ हामीले जगाउन सक्नु पर्यो भनेर हाम्रो हृदयमा यो पवित्र, यो शक्तिशाली वचनहरू सिर्जना गराउनु हुने नेपालको मात्रै नभएर देश विदेशमा पनि परिचित हुनुहुन्छ प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। र सम्पूर्ण उहाँका फ्यामिली लगायत जति पनि सच्चाई केन्द्र नेपालका शाखा शाखा खोलेर दलदलमा परेकालाई यसरी नै उत्साहित बनाएर नराम्रो सोच विचारबाट टाढा राख्ने योग्य बनाउने सम्पूर्णलाई म हृदयबाट नमन गर्न चाहन्छु। र सच्चाई केन्द्र नेपाल शाखा कतारका उपप्रमुखज्यू र मेरो हमसफरहरू भन्छु म, मेरो मित्रहरू, लिडरज्यूहरू र ईश्वरका प्यारा प्यारा सन्तानहरूमा म एकमुष्टमा शिर झुकाएर नमन गर्न चाहन्छु। साँच्चै नै आज यो माहौल, यो उत्साहितपन, यो हाम्रो आफ्नो हृदयलाई एउटा पखाल्ने एउटा ठाउँ हो यो। किनभनेदेखि यस्ता यस्ता गवाईहरू, यस्ता यस्ता शिक्षा वचनहरू हामीले हृदयमा सजाउन पाएका छौँ र हामीले के गर्न पाएका छौँ त हामीमा भएका फोहोर मैला ती नराम्रा सोच विचारलाई हामीले बाहिर निकालेर फाल्ने योग्य बनेका छौँ। यसको लागि पनि पितालाई म धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाईहरू यस्ता यस्ता गवाई आउँछन्, साँच्चै नै आत्मा एकदमै प्रफुल्ल हुन्छ, रमाउँछ, खुसी हुन्छ। किनभनेदेखि हामीले जुन चिज वस्तुमा हामी एउटा आस्था राखेर भड्केका थियौँ त्यो चिजबाट हामी बाहिर निक्लिसकेका छौँ। अब किन त नि भन्दाखेरि हामीले सिर्फ के सजाएका छौँ त हाम्रो आत्मामा, हाम्रो हृदयमा, हाम्रो सोच विचारमा सिर्फ हामीलाई बनाउनेवाला, हामीलाई रच्नेवाला सृष्टि निर्माणकर्तालाई हामीले हाम्रो आत्मामा सजाएका छौँ। त्यसो भएर हामीमा कुनै पनि नराम्रो चिजले, कुनै पनि नराम्रो सोच विचारले छुनै सक्दैन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै गरेर हाम्रो म्याम हजुरले अघि अलिकति बताइदिनु होला, हाम्रो प्रमुख उपप्रमुखले नि भन्नुभएको थियो, हाम्रो उपप्रमुखज्यूले अलरेडी भनिसक्नुभयो, बताइ पनि सक्नुभयो, उहाँले बुझ्नु पनि भयो होला। त्यसको इक्जाम्पल मेरो घरमा पहिला के थियो भनेदेखि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा, मेरो श्रीमतीज्यू एकदमै खाली खुट्टा लगभग मेरो घरबाट भोलेनाथको मन्दिर भन्ने लगभग 8-10 किलो 15, 18-20 किलोमिटर जति टाढा थियो होला, खाली खुट्टा पिच रोड हिँडेर जानुहुन्थ्यो। के को लागि जानुभयो होला हजुरहरूले विश्वास गर्नुभएको होला, जान्नुभएको होला, किनभने त्यही चिजबाट हामी निक्लेका हौँ। हामीले सृष्टिकर्तालाई चिनेकै हामी सबै त्यही चिजबाट निक्लेका हौँ। हजुरहरूको बुवा आमाले सायद भन्नुभयो होला पहिलाको कहानीहरू, हजुरबा हजुरआमाले। पहिला पहिला हाम्रो महान चाड दसैँ भनेर हामीले मान्ने गरेको, अझै पनि मान्छौँ हामी, हाम्रो बाबुबाजेले मानिराखेको हो, हामीलाई कुनै दुःख मन छैन मान्नुलाई। मेरो बुवाले भन्नुहुन्थ्यो, हामी सानसानै हुँदाखेरि प्रभु, दसैँमा मेन ढोकामा रगत नलागेदेखि सायद हाम्रो सरकारको सायद नियम त्यस्तो थियो होला, अब त्यतिखेरको सिस्टम के थियो, पुलिसवाला डन्डा लिएर घर घरमा गाउँ गाउँमा अब कहाँ अब सहज पर्छ, कहाँ कस कसको ड्युटी खटाएको हुन्छ त्यहाँ त्यहाँ गएर चेक गर्नुहुन्थ्यो अरे कसको ढोकामा रगत लागेको छ कि छैन भनेर। अहिले हामीले के बुझ्न सकिन्छ त नि, त्यो रगत किन लागेको छैन भनेर के जबरजस्ती थोपिएको संस्कार थिएन र त्यो जबरजस्ती लादिएको संस्कार थिएन र त्यो कसैको मेन ढोकामा गरिबभन्दा गरिब व्यक्तिले पनि अथवा कसैले खसी ढालेको छ भने पनि त्यो ल्याएर दैलोमा दल्न पर्ने बाध्य थियो, नत्र भने ऊ सजाको हकदार बन्ने थियो। त्यो ढोकामा त्यो रगत देखेनन् भनेदेखि त्यस्तो संस्कारबाट निक्लेका हौँ हामी। त्यसै गरेर जब मेरो श्रीमतीज्यू हामीले उसको पूजा पनि लाखबत्ती एक महिनासम्म व्रत बसेर डेली 4 बजे उठेर गङ्गामा, हाम्रो घरको नजिकै सेती गङ्गाजी पर्ने गङ्गामा गएर 4 बजे चोपिएर आउनुहुन्थ्यो। धर्म करम भन्ने कुरा त अस्ति पनि मैले भने, कतै हामी हेराउन चराउन जान्थ्यौँ भनेदेखि मेरो श्रीमतीले 200-400 500 दिए नि हुन्छ भन्ने ठाउँमा मैले 1000 रुपियाँ अथवा 500को नोट निकालेर दिन्थेँ, किनभनेदेखि मैले उद्धार खोजिराखेको थिएँ ती चिजहरूमा। कै हेराउने चराउने गरेँ, कै जग्गा मैले त्यसरी लगेर खसी काटेँ, परेवा उडाउने फाले। अघि भन्नुभयो नि हाम्रो लिडर सर हजुरले, अलिकति दाग लागेको छ भने पनि इन्कार हुन्थ्यो। हाम्रो राजु सरले दिनुभयो नि प्रकष्ट रूपमा गवाई, शिक्षा वचन साँच्चै नै रिटर्न गरिन्थ्यो अथवा त्यसलाई मनाइ गरिन्थ्यो, निर्लुक्कै चाहिने, सर्लक्कै चाहिने ती चिजहरू गर्दै आएको मैले पनि गरेको कि मलाई त त्यो चिज मलाई सन्ताप मिल्नुपर्ने हो नि। साँच्चै नै म हृदयमा ईश्वरलाई एकदमै साँची राखेर भन्छु, अहिले 1.5 वर्षभन्दा माथि भयो सच्चाइ केन्द्र नेपाल शाखा कतार खोलेको। मेरो लिडरज्यूहरू एकदमै अवगत हुनुहुन्छ म के छु र मेरो सोच विचार के छ भन्ने कुरा। यो सच्चाइ केन्द्र नेपाल शाखा कतार चलेको हजुरहरूको सबैको बराबरी हक छ, हकदार हुनुहुन्छ। ठिक छ, मलाई ईश्वरले चुन्नुभयो, मलाई अगाडि ठड्याउनु भयो, तर यसको भागीदार हजुर सबै बराबरी हुनुहुन्छ। सच्चाइ केन्द्र नेपाल शाखा कतारमा जति म छु त्यति नै तपाईँहरू अग्रसर र त्यति नै हकदारी हुनुहुन्छ हजुरहरू। र त्यस उसको व्रत पनि राखियो, एक महिनासम्म गङ्गामा जाँदै डुब्दै आउँदै गरे, लाखबत्ती पनि बालियो, हजुरले भने जस्तै सेम घरमै लाखबत्ती बालियो। कतैबाट नि सन्तापको दियो कतैबाट नि जलेको देखिएन। मेरो छोरी, ठुलो छोरी पनि स्टाफ नर्स हुन्। मेरो छोरीलाई म बाहिर नेपालमा त्यति लाइफ छैन बाबा, म बाहिरै जान्छु, सबै गइराखेका छन्, सबै जाने ठाउँमा म पनि जान्छु भनेर कुरा राखेँ। ठिक छ, हामीले त्यति पढ्न लेख्न पाइएन अथवा कुनै न कुनै समस्याहरूले झेलिराखेको थियो होला, त्यो आफ्नो ठाउँमा छ। मैले त अहिले परदेश खुलेको छ, कमाउने चान्स पाएको छु, कमाएको छु, पढ जाऊ न त। 9 वर्षसम्म ट्राई गरेँ, हरेक कन्ट्री ट्राई गरेँ, साँच्चै नै लाखौँ रुपियाँ डुबाएँ होला। मेरो कमाइ 9 वर्षको कमाइ सबै सकिएर पनि त्योभन्दा डबल त्रिपल ऋण पनि भयो ममा। तर त्यो चिज मैले सोचेको अथवा मेरो बच्चाले सोचेको त्यो काम पुरा हुन सकेन। म सोच्न बाध्य भएँ। हरेक मठ मन्दिर गएको छु, 200 दिए नि हुन्छ भनेको ठाउँमा 500 निकालेर फ्याँकेको छु, लाख बत्ती पनि जलाएको छु। हरेक मठ मन्दिर त हाम्रो त्यो खोवामा हेराउने चराउने भनेपछि त म दिनभरि लगाएर बासै बस्ने गरेर पनि जान्थेँ, कई ठाउँमा गएँ म। तर उद्धारको ज्योति कतै।
बाट जलेको देखिनँ मैले। साँच्चै नै हामी त्यो जुन चिजहरू मैले पहिला उदाहरण दिएँ नि, रगत नलाग्ने भने मेन ढोकामा हामी सजाको हकदार हुन्थ्यौँ कि। हामी त्यस्तो संस्कारबाट हुर्केका हौँ, त्यस्ता नियमबाट हामी गुज्रेका हौँ। नेपालमा हजुरहरूलाई त सबैलाई थाहा छ नि, एकदम इजिली थाहा छ, कई धर्महरू आएर कतिले ल यसो गर्दा ठिक हुन्छ, यसो गर्दा ठिक हुन्छ, नाम किन लिनु पऱ्यो र, हामी त सबै नेपालमा रहन सहन गरेर आएका, हामीलाई त हरेक कुरा थाहा छ नि। सच्चाइ केन्द्रले के भन्छ हजुरहरूलाई अवगत भइसकेको छ, सुनिसक्नु भएको छ। अरे त आजकल त हजारौँ माध्यमहरू छन् सोसल मिडियाका। सच्चाइ केन्द्रले के भन्छ, सच्चाइ भनेको के हो? सिर्फ आत्मा परिवर्तन गर, सोच विचार परिवर्तन गर, तिम्रो उद्धार तिम्रो अगाडि तिमी भित्रै लुकिराखेको छ भनेर भन्छ। सच्चाइ केन्द्रले यो भन्दैन कि तिमीले यो गर त तिमीलाई यो हुन्छ, अथवा तिमी सच्चाइ केन्द्रमा जुट त तिमीलाई हरेक चिज सम्भव छ, त्यो कहिल्यै भनेको छैन। सिर्फ तिमीले के गर, आत्मा परिवर्तन गर, तिम्रा सोच विचार परिवर्तन गर, तिम्रा रहन सहन परिवर्तन गर। हाम्रो छिमेकी कुनै अलिकति बढौती भयो, आफूभन्दा अलिकति माथि गयो भने हामीमा जलस फिल हुन्थ्यो। त्यसो भएर हामी तल परेका थियौँ। यो हामी अहिले यो भेला छौँ नि, हामी साँच्चै नै यो ईश्वरले चुनेर ल्याउनु भएको, जा मेरो सन्तान, अब त परिवर्तन भई, अब त मेरो यी शिक्षा वचनलाई ग्रहण गर, कति त्यो दलदलमा डुब्न खोज्छस् त। हजुरलाई थाहा छ, हजुरहरूलाई सबैलाई कुनै दियो बलेको छ नि, त्यो बलेको दियो जब त्यो अर्को दियो बाल्नु छ भनेदेखि त्यो बलेको दियो के गर्नुपर्छ त? झुकाउनु पर्छ अर्को दियोलाई जलाउनुलाई। साँच्चै नै बलेको दियो झुक्छ हजुर हो। झुक्न सिकाउँ र आत्मा धुन सिकाउँ। त्यो मठ मन्दिर हामीलाई कुनै दुःख छैन। फेरि मठ मन्दिरमा किन जानुभयो, के गर्नुभयो, तपाईँले यो किन गर्नुभयो, ऊ किन गर्नुभयो, त्यो कहिल्यै भनिँदैन। हामीले सिर्फ यो भनिन्छ, अब त जागा, अब त आत्मा परिवर्तन गर, कति त्यही नराम्रो चिज सोच विचारमा धारणा गर्ने, अब त त्यहाँबाट निक्ल्यौँ, अब त्यो दिनहरू गए, हामी त्यो दलदलमा पर्ने र त्यो हरेक चिजमा आस्था राख्ने समय गइसके, अब त त्यहाँबाट निक्ल्यौँ। सच्चाइ केन्द्रले त्यो भनिराखेको छ। हामी त्यो जल्ने चिजहरूबाट हामी निक्ल्यौँ, त्यो अर्कालाई नराम्रो सोच दृष्टिकोणले हेर्ने नजर बदलाउँ। अब जब हामी ती सोच विचारबाट हामी पर निक्लिन्छौँ, ईश्वरले आफै चुनेर यी यसरी ल्याउनुहुन्छ। सच्चाइ केन्द्र नेपाल शाखामै कति गवाईहरू आए। छुट्टीको बेलामा कोर्नेसमा जाने, सेल्फी खिच्ने, हुँदो नहुँदो सेवन गर्ने, हिँड्ने, ठिक छ, सेल्फी खिच्दैमा नराम्रो कुरो भएन, मनोरञ्जन नि गर्नुपर्छ। यो होइन कि ईश्वरको राज्यमा आएर मनोरञ्जनै नगर्ने भन्ने छैन। हामी हेर्नुहोस् त, यहाँ यी मादल बजाउनुहुन्छ, भजन गाएर नै हाम्रो ओठमा कति मुस्कान छ, त्यो क्षणभरको मुस्कान थियो भनेदेखि अहिलेको मुस्कान लङ लास्टिङ छ हजुर हो। पिर नगर्नुहोस्। म यस्तो भएर थाहा छ हाम्रो शरीर कसरी रचिएको हो? अनुमान लगाउनुहोस् त। धेरै पढेका छन्, धेरै बुद्धिमानीहरू छन्, बुद्धिजीवीहरू छन्। जब तक हामीले उसँग, जसले बनाउनु भयो उसँग हामीले कनेक्सन जोड्दैनौँ नि, लास्टमा गएर हामीले चिनियो, आधा उमेर आएर चिनियो। अहिले मैले अस्ति मेरो कान्छी सालीको छोरा 7-8 वर्षको छ, 8-9 वर्षको भयो कि 8-9 वर्षको छ, बर्थडे थियो, बर्थडेमा कुरा गर्यो, बाबा भने यताउता सानोतिनो त्यो बच्चाहरूसँग कचाङ कुचुङ कुरा भयो। अनि मलाई आत्मामा अचानकै आयो कि बाबु ईश्वरलाई धन्यवाद, ईश्वरको आशिष सदा सर्वदा रहिरहोस् भने छोरालाई आशिष दिएँ। अनि त्यहाँबाट बाबु भगवान भनेको के हो?
भनेको मेरो श्रीमती ठुलो मम्मीकोतिर मुखतिर पुलुक्क हेरे, थाहै छैन उसलाई भगवान के हो। ऊ मम्मीहरूसँग महिमामा जान्छन् आउँछन्, ईश्वर भनेको राम्रोसँग थाहा छ। त्यस्तै हामी आधा उमेरमा आएर चिन्ने मौका पायौँ, ईश्वरले चुन्नुभयो हामीलाई, त्यसमा गौरव गरौँ हामी। किनभनेदेखि हामी त्यो अन्य चिजबाट निक्लिने मौका पायौँ हामी, त्यसमा गौरव गरौँ, त्यसको लागि धन्यवाद दिउँ पिता परमेश्वरलाई। हामी अब साँच्चै नै यो शरीर हाम्रो बन्यो नि, जुन हजुरहरूमा हाम्रो दिदीबहिनी, मेरो छोराछोरी सबैमा हुने, छोरीहरूमा हुने कुरा हो नि। साँच्चै यो सृष्टिकर्ताले रच्नु भएको चिज हो, यो हामीले बनाएको चिज होइन। कति पनि दुःख पीडा दुःख मन गर्दै नगर्नुहोस्। म यस्तो ठाउँमा आएँ, म त यस्तो भइराखेको थिएँ, मलाई केही हुन्छ कि? मेरो कान्छी छोरी यहीँ छन्, उनीहरूलाई पनि सानैदेखिको थाहा छ, मैले कहिल्यै पनि बारन्त गरिनँ। मेरो घरमा मेरो बुवाले आइतबारे चलाउनुहुन्थ्यो, मैले आफ्नो आँखाले देखेको रुद्राक्षको माला दिएर गएको। म त्यस्तै 12-13 वर्षको थिएँ, झाँक्री गर्ने ठाउँमा बुवालाई पहिले थाहा भएछ, आँखा धेराउनुहुन्थ्यो, आँखा धेराउँदाखेरि त्यहाँ नराम्रो चिज छ भन्ने थाहा भएछ। अनि मलाई म जता जान्छु त्यता लाइट बालेर आइज है बाबु भनेर भन्नुभएको थियो। मैले आफ्नै आँखाले देखेको सानसाना पाठाहरू जस्ता आँटीमा सल्लाह सुरु हिँडेको मैले आफ्नै आँखाले देखेको छु। तर त्यो के थियो म अहिले जान्दछु, शैतानिक आत्मा थियो, त्यो शैतानले ल्याएको चिज थियो त्यो। त्यसो भएर हामीले कुनै पनि चिज, कुनै पनि दुःख मन नमानिकन सिर्फ ईश्वरको आराधना गरौँ। त्यो जस्तो उच्च सोच विचार हाम्रा हरेक नराम्रा चिजहरूलाई बदलिनेवाला नै सृष्टिकर्ता परमेश्वर पिता हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म थोरै वचनतिर पनि गएँ, म्याम हजुर क्लियर हुनुभयो होला। हामी किनभनेदेखि ईश्वरका रचनाकार हौँ, उहाँका मन्दिर हौँ। जब हामीले उहाँको नाम लिन्छौँ नि, साँच्चै नै पिता परमेश्वर हामीबाट प्रसन्न हुनुहुन्छ। त्यो चिजहरू छोडेँ मैले। अनि त्यहाँबाट जब मैले ईश्वरलाई अगाल्ने मौका पाएँ, मैले 8-10 वर्षबाट ईश्वरलाई निहालेको थिएँ, अध्ययन गरेको थिएँ। जुन मेरो संस्कार थियो, मैले पहिल्यै भनिहालेँ, म एउटा रगत नलाउने भन्ने सजाय भोग्ने मान्छेको एउटा संस्कारबाट आएको मान्छे, मलाई पनि अध्ययन गर्न केही समय लागेको थियो। 8-10 वर्षको अन्तरालमा मैले जब ईश्वरको यो महिमा चिन्ने मौका पाएँ, ईश्वरले मलाई चुन्नुभयो। साँच्चै नै मेरो छोरीलाई जब मैले ईश्वरलाई चिनेँ, जब मेरो पुरै सम्पूर्ण फ्यामिली ईश्वरको राज्यमा प्रवेश गरियो, मेरो छोरीको कहिले भिजा आयो, कलेजबाट फोन गरेर त छिटो आइजा, तेरो कलेज फलान दिन सुरु हो, तँलाई अबेला भइरहेको छ, तेरो त भरे भोलि नै हिँड भन्ने योग्य पिता परमेश्वरले बनाउनु भयो। अहिले मेरो ठुलो छोरी न्युजिल्यान्डमा पढ्दैछ। अनि ईश्वरको योजना, उहाँ गएर नि हस्पिटलमै नर्सको जागिर पाएकी छिन्। साँच्चै नै हामी जब ईश्वरमा शरण लिन्छौँ, ईश्वरले आफ्नो सन्तानलाई कहिल्यै निराश पार्नु हुँदैन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। भजन सङ्ग्रह 119 को 105 लेखिएको छ, हजुरहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। यसको अर्थ के हो त नि भन्दाखेरि, परमेश्वर पिता हाम्रो अगाडि टर्च लाइट लिएर हिँड्ने होइन। जब ईश्वरको यी वचनलाई हामीले ग्रहण गर्छौँ, आत्मामा सजाउँछौँ, अनि त्यहाँबाट हाम्रा ती नराम्रा सोच विचार जति पनि हाम्रो शरीरमा भएका नराम्रा पीडाहरू छन्, ती आफै अटोमेटिकली मसीह येशूको नाउँमा हट्दै गएको हुन्छ। अनि त्यहाँबाट के हुन्छ त? हामीमा स्वस्थ भावना हुन्छ, कसैमा छल कपट हुँदैन, कसैमा नराम्रा सोच विचार हुँदैन। हामी के हुन्छौँ त? स्वतन्त्र फिल गर्छौँ।
त्यसो भएर हामी पिताले हामीलाई ज्योति जस्तो बनाउनुहुन्छ, एउटा हाम्रो गोडाको एउटा तागत दिनुहुन्छ भनेको हामीलाई त्यो भन्दा नि हामीलाई बलियो बनाएर उभ्याउने शक्ति सामर्थ्य दिनुहुन्छ पिताले। कहिल्यै पनि हामी कमजोरी आत्मा नलिउँ, त्यसलाई नपालौँ। त्यो भनेकै हाम्रो निम्ति के हो त? दुष्टको चाल हो। उसले के सोच्छ? सकेसम्म यसलाई गिराउँ, यसलाई खसालौँ, यसलाई लोटाउँ, अथवा यसलाई के गरौँ त? नराम्रा शब्दहरूमा परिणत गरौँ, बोल्न लगाउँ। ती के हुन् त? शैतानिक योजना हुन्। त्यसो भएर जब हामीले ईश्वरका यी शिक्षा वचन, जब हामीले आत्मा परिवर्तन गर्छौँ, सोच विचार परिवर्तन गर्छौँ, यी अटोमेटिकली हाम्रो गोडाका के हुन्छ त? तागत अथवा शक्ति बनेर हामी के गर्न सक्छौँ? अग्रसर भएर बढ्न सक्छौँ र अरूलाई पनि बढाउन सक्छौँ। अहिले हाम्रो मुखमा साँच्चै भन्यो भने नराम्रो शब्द निक्लिँदैन। पहिला पहिला साथीभाइहरूसँग बोल्दा हामी कस्तो नराम्रो नराम्रो शब्दहरू निक्लिन्थ्यो, अहिले त त्यो त भुलिसकियो जस्तो लाग्छ, कसरी बोल्ने होला जस्तो लाग्छ मलाई स्वयं। किन त नि भन्दाखेरि हामीले आत्मा पखालिसकेका छौँ, धोइसकेका छौँ। जस्तो मैलो लुगालाई कुनै साबुन सरफ लगाएर मजाले रगडेपछि टिक्क हुन्छ नि, हामीले त्यसरी रगडेका छौँ हजुर हो। त्यसै भएर ईश्वरको राज्यमा कहिल्यै पनि हो अलिकति देर हुन सक्छ, अबेर हुन सक्छ, हरेक चिजको समय हुन्छ नि, समय लाग्न सक्छ, तर नआत्तिनुहोस्। पिता परमेश्वर साँच्चै नै दयाको खानी हुन्छ। हामीलाई उहाँले मन्दिरको रूपमा बनाउनु भएको छ, उहाँका मन्दिरै हामी हौँ। जब हामी पवित्र हुन्छौँ भित्र आत्मैबाट, पिता परमेश्वर साँच्चै नै खुसी हुनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले यो शपथ खाएर ढुट सङ्कल्प गरेको छु कि तपाईँका धार्मिक नियमहरू म पालना गर्नेछु। हामीले भनिन्छ नि रोमी 10:9 अङ्गीकार गरियो जुन दिनदेखि हामीले त्यो दिनदेखि नराम्रा चिजहरू हामीले के गरियो, त्यो त्यागियो, फालियो, त्यसलाई हामीले पन्छाइसकियो हाम्रो जीवनबाट, हाम्रो सोच विचारबाट। अनि त्यहाँबाट पिताले के गर्नुहुन्छ त? यी यसरी एकबद्ध बनाएर यसरी माया प्रेमको जालमा राख्नुहुन्छ, उठाउनुहुन्छ। हरेकको समस्यालाई नआत्तिनुहोस्। जे पनि हजुरहरूले सोच राखेर यो महिमा घरमा लेखिएको छ नि, जब तिमी कुनै पनि महिमा घरमा प्रवेश गर्छौ धन्यवादका साथ प्रवेश गर, किनभनेदेखि सर्वश्रेष्ठ परमेश्वर पिताले तिमीलाई आशिषित तुल्याउनुहुन्छ भनेर भन्नुभएको छ त। त्यसो भएपछि हामी किन कमजोरी, किन त्यसरी आत्तिनु पर्यो, किन अतालिनु पर्यो, किन हामीले ती नराम्रा सोच विचारहरू धारणा गर्नु पर्यो? हाम्रो घर फ्यामिली जति पनि हुनुहुन्छ सबैलाई भने एकदमै निष्फिक्री भएर सिर्फ पिताको महिमा गरौँ, पिताको नाम लिउँ, धेरै बोल्नै पर्दैन। हे पिता, म केही जान्दिनँ, मलाई हजुरको आज्ञा अनुसारले चल्ने योग्यको बनाउनुहोस् र आशिषित बनाउनुहोस्, यति मात्रै भनेर निक्लिनुहोस् त। पिताले साँच्चै नै आशिषित बनाउनुहुन्छ। हामीले कुनै रोएर कराएर भन्नु पर्दैन, हामी अधिकारले माग्ने हो। उहाँका हामी सन्तान हौँ, मन्दिर हौँ। हामी अधिकारले छाती खोलेर माग्ने हो, पिता मलाई यो चिज चाहियो, अथवा कुनै नराम्रो चिज भएको छ, यो चिज देख्न नपरोस् पिता, म यो चिज देख्न चाहन्न। पिता साँच्चै नै महान हुनुहुन्छ। उहाँले त्यो चिजहरू हरेकको जीवनमा ल्याएर उत्साहित बनाउनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म ज्यादै पीडित भएको छु। हे परमप्रभु, आफ्नो वचन अनुसार मेरो प्राणलाई सुरक्षित राखिदिनुहोस्। कुनै पनि पीडा छ भने पनि फिक्री नगर्नुहोस्, पितालाई सुम्पिदिनुहोस्।
उदाहरणको लागि हाम्रो भीम सर यहाँ हुनुहुन्छ, भीम सर हुनुहुन्छ। साँच्चै नै उहाँ आउँदाखेरि उहाँको आँखा सायद खुल्ली नै थिएन क्या हो, मैले देखे अनुसारले उहाँको आँखा नै खुल्ली थिएन, एउटा आँखा च्याप्पै बन्द थियो, होइन र सर? हजुर हेर्नुहोस् त ईश्वरको योजना र ईश्वरको आशिष। पिताले यसरी देखाउनुहुन्छ, तर पनि हामी किन दोधार, किन हामी त्यो चिज वस्तुको अथवा ईश्वरले रच्नु भएको हाम्रो शरीरमा जे पनि हाम्रो शरीरमा धारणा छ, जे पनि हाम्रो शरीरबाट बाहिर निक्लिन्छ अथवा हाम्रो शरीरमा प्रवेश गरेको छ, यो सबै ईश्वरको रचना हो। म्याम हजुर हो, ढुक्का हुनुहोस्, ईश्वरको योजना हो यो सबै कुरा। जब हामीले ईश्वरमा यो दिल खोलेर, हाम्रो सङ्गीता म्याडमलाई हेर्नुहोस्, आजभन्दा 3-4 महिना आउँदाखेरि उहाँको साँच्चै नै मान्छेको रूप थिएन, हामी सबै अवगतै छौँ। यो हो ईश्वरको कमाल र ईश्वरको आशिष। जब हृदय खोलेर हामी यो महिमा घरमा प्रवेश गर्छौँ, साँच्चै नै हरेक पीडाबाट ईश्वर पिताले मुक्त गराउनुहुन्छ र आशिषित तुल्याउनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। टाइम पनि निकै भइसकेछ। हजुरहरू जति पनि अन्य भाषा आउँदैन अथवा कुनै पनि त्यस्तो कमी कमजोरी छ, नयाँ आउनुभएको छ, गरम चङ्ग्याइ गर्न मन लागेको छ, ईश्वरको योजना अनुसारले है सोच्न पाइन्छ, बुझ्न पाइन्छ, राम्रोसँग मूल्याङ्कन गर्न पाइन्छ, अनि बल्ल गरम चङ्ग्याइ गर्दा हुन्छ। हामी सिर्फ आत्मा परिवर्तन गर्छौँ, हाम्रो रहन सहन खानपिन कुनै चिज। हामीले एउटा कुरो याद राख्नुहोस्, कसैको पनि धर्म कर्मलाई कसैले पनि एकदम क्लियर हुनुहोस्, औँलो उठाउने काम नगर्नुहोस् है। आफ्नो खुसी हो हजुर, आफ्नो इच्छा हो। हामी के गर्छौँ? पिता हजुरको राज्यमा ल्याउनुहोस् है। पीडामा परेका, दलदलमा परेका, उच निचमा परेका, कसैको व्यवहार बिग्रिएका, कसैलाई चोटपटाक दुख बिमारले गालेका छन् भने हजुरको राज्यमा ल्याउनुहोस् भनेर हामी पितासँग प्रार्थनामा माग्छौँ। अनि पिताले आफ्नो योजना अनुसारले जति पनि उहाँले चुनेका सन्तान चुनी चुनी ल्याउनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसो भएर कसैले पनि जोर जबरजस्ती नगरौँ, श्री पितासँग मागौँ। र हरेकको कुनै पनि समस्या छ भने पनि आजको यस महिमा घरमा जति पनि पाल्नुभयो हरेकको समस्यालाई मसीह येशूको नाउँमा हट भइसकेको छ भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। हजुरहरूको हरेकको समस्या हटाइसक्नु भएको छ, आशिषित बनाइसक्नु भएको छ पिता परमेश्वरले। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हस्त नमस्ते।